लिम्बू गाउँको बाहुन म भवानी प्रसाद खतिवडा।
उर्फ भवानी खतिवडा।
पूर्वी नेपालको एउटा विकट जिल्ला भनौँ, अहिले त अलि सुगम बन्दैछ। ताप्लेजुङको पनि पूर्वी उत्तर भेगको त्यो खेबाङ भन्ने ठाउँमा जन्मिएको, एउटा गाउँमा हुर्किएको एउटा सामान्य किसान परिवारको छोरो हुँ। पढाइ चाहिँ कस्तो भयो भने 2-3 कक्षासम्म ताप्लेजुङ पढ्यो। अनि त्यसपछि यता गाउँ मधेस झरेपछि चाहिँ अनि होइन हौ यो भवनको छोरा यता अब लिम्बू गाउँ नै थियो चुलाचुलीमा पनि।
हजुर।
अनि अब लिम्बू हाम्रो बाजे चाहिँ पण्डित।
ए।
अनि बाजेले होइन यो अब लिम्बू गाउँमा यता केटाहरूसँग अल्मली हिँड्दो रहेछ, यो बिग्रिन्छ हौ, यसलाई त पढाउनु पर्यो लानुपर्छ भनेर म 10-11 वर्षको थिएँ।
हजुर।
अनि बाजेको करमा उता चारपानीमा एउटा साङ्गवेद संस्कृत मावि भन्ने छ, त्यहाँ गएर गुरुकुलमा पहिला पढेँ।
ए।
त्यसपछि एसएलसी त्यही स्कुलबाट भयो।
कति?
बोजूले कहिले अम्बक खुवाउँथ्यो, भाउनाहरू आएछ ह केटाहरू बस भन्थ्यो, जाँड खान्छौ छानौँ भन्थ्यो, जिस्काउँथ्यो होइन। अनि बोजूको लवज चाहिँ यस्तो राम्रो थियो, त्यो लिम्बू लवज नि।
कसरी बोल्नुहुन्थ्यो तपाईँसँग?
हौ नानी हौ तिमीहरूले बाख्रा पाठा त खेदी गयौ, हौ यता बाली आएर खायो भने त तिमीहरूलाई छोप्छ है भन्थ्यो नि बोजूले। अनि बोजूको साह्रो मिठो लाग्थ्यो लवज।
हजुर।
हामीलाई जिस्काउँथ्यो पनि, नाति जस्तोहरू सानो केटाहरू थियौँ।
हजुर।
अनि यो देशको एउटा होनहार कलाकार बन्ने ठुलो रहर थियो। तर अब यस्तै रहेछ जिन्दगीमा होइन। लिम्बू समुदायमा यो खालको नेपाली पर्वते भाषा यो टोनमा बोल्थ्यो भन्ने चाहिँ नि रहिरहोस् भन्ने मेरो मूल उद्देश्य हो।
हजुर।
अनि त्यो तामाङ आमाले जेठा छोरा 1.5 वर्षको त्यत्रो नानी, हौ तिमीहरू घर बसेर के गरी खान्छस् हौ, यो नानी म हेरिदिन्छु, तिमीहरू जा यो डोको बोक कृषि बजारमा जाएर इस्कुस किन अनि यो धरान बजारमा बेच्दै हिँड, पैसा कमाउँछस्, के बस्छस् घरमा भन्यो।
ए। हजुर।
अनि हौ त्यो अर्काको नानी होइन, त्यो आमालाई म अझै पनि श्रद्धा गर्छु, सम्मान छ, उहाँ बितेर जानुभएको छ, तै भए पनि काइँली आमा भन्थ्यौँ।
हजुर। हजुर।
अनि बुढाबुढी दुईवटा डोको बोक्यौँ अनि कृषि बजारमा जान्थ्यौँ, कहिले इस्कुस।
ए, धरानमा तपाईँले?
हजुर, कृषि बजारमा जान्थ्यौँ, कहिले सुन्तला होइन सिजन अनुसार, कहिले साग सब्जी धरानको यो चोप्पा चोप्पा घुमेर नि हौ बेची हिँड्यौँ नि काम त सङ्घर्ष गऱ्यौँ।
Oh my God. है? कति समय त्यसो गर्नुभयो?
हामीले लगभग 6-7 महिना त्यति गऱ्यौँ।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज विशेष गरेर चाहिँ एकजना यस्तो व्यक्तित्वलाई प्रस्तुत गर्न गइरहेको छु। हुन त यो मेरो च्यानलमा उहाँको यो भन्दा अगाडि पनि निकै कुराकानी चाहिँ गऱ्यौँ र धेरैले कौतूहलता र चासोको विषय बनेको थियो। आज म उहाँको बारेमा पूर्ण रूपमा जानकारी दिने प्रयास गर्छु। नमस्कार सेवारो।
सेवारो।
लिम्बू गाउँको बाहुन।
लिम्बू गाउँको बाहुन म भवानी प्रसाद खतिवडा।
उर्फ भवानी खतिवडा। आराम हुनुहुन्छ?
अहिलेसम्म ठिकै छ सर।
भनेपछि धरानको बसाइ। धेरैले भन्छन् लिम्बू गाउँको बाहुनको घर कता होला के होला भन्छन्, को हो लिम्बू गाउँको बाहुन चाहिँ?
म पूर्वी नेपालको एउटा विकट जिल्ला भनौँ, अहिले त अलि सुगम बन्दैछ। ताप्लेजुङको पनि पूर्वी उत्तर भेगको त्यो खेबाङ भन्ने ठाउँमा जन्मिएको, एउटा गाउँमा हुर्किएको एउटा सामान्य किसान परिवारको छोरो हुँ।
हजुर।
10-11 वर्षको उमेरपछि बाउले चाहिँ धानको भात खानुको लागि यता दमक मासतिर चुलाचुली झार्नुभयो।
ए।
अनि 11 वर्षको थिएँ होला, 42-43 सालतिर होइन 48-50 सालतिर त्यता झऱ्यौँ। त्यसपछि जिन्दगीको रथ कता कुद्यो कता डुल्यो यस्तै छ।
हजुर।
अहिले धरान 14 विजयपुर शालिग्राम मार्ग स्थायी बसोबास गरेर बस्दैछु।
मा बस्नुहुन्छ,
अनि यस्तै छ, चल्दैछ जिन्दगी, यस्तै हो।
हजुर।
खासमा धरान बस्नुहुन्छ र एउटा जुन खालको एक प्रकारको तपाईँको लवाज, बोल्ने लवाज छ, एउटा लिम्बू गाउँ अथवा लिम्बू समुदायमा जसले चाहिँ नेपाली खस भाषा बोल्दाखेरि यस्तै टोनमा बोल्ने गर्थे हाम्रा आमा बुवाहरू, ठ्याक्कै त्यसलाई उतार्नु भएको छ। भवानी सर, एउटा कुरा चाहिँ मलाई सोध्नु मन पर्यो कि तपाईँको जन्म ताप्लेजुङ, पढाइ गाउँमै भयो?
हजुर। पढाइ चाहिँ कस्तो भयो भने 2-3 कक्षासम्म ताप्लेजुङ पढ्यो। अनि त्यसपछि यता गाउँ मधेस झरेपछि चाहिँ अनि होइन हौ यो भवनको छोरा यता अब लिम्बू गाउँ नै थियो चुलाचुलीमा पनि।
हजुर।
अनि अब लिम्बू हाम्रो बाजे चाहिँ पण्डित।
ए।
अनि बाजेले होइन यो अब लिम्बू गाउँमा यता केटाहरूसँग अल्मली हिँड्दो रहेछ, यो बिग्रिन्छ हौ, यसलाई त पढाउनु पर्यो, लानुपर्छ भनेर म 10-11 वर्षको थिएँ।
हजुर।
अनि बाजेको करमा उता चारपानीमा एउटा साङ्गवेद संस्कृत मावि भन्ने छ, त्यहाँ गएर गुरुकुलमा पहिला पढेँ।
ए।
त्यसपछि एसएलसी त्यही स्कुलबाट भयो।
कति सालको कुरा यो?
यो मैले 54 सालमा एसएलसी भन्थ्यो त्यतिखेर चाहिँ।
हजुर।
एसएलसी पास गरेर अनि यता धरानको विजयपुर पिण्डेश्वर क्याम्पसमा उत्तर मध्यमा र शास्त्री पढेँ।
पढ्न आउनु।
अनि यहीँ महेन्द्र क्याम्पसबाट नेपालीमा डिग्री गरेँ। अनि अब त्यतिन्जेलमा बिहे भइवरी छोराहरू एउटा छोरा जन्मिसकेको थियो।
हजुर।
अनि बिहे गरेपछि अब जिम्मेवारी थपियो होइन। त्यही बिचमा आमा पनि अचानक छोटो रोग थाहा पाउँदा छोटो भयो।
हजुर।
24 घन्टाभित्रमा आमा 61 सालमा बित्नुभयो। अनि त्यसपछि आमा पनि बित्नुभयो, बाउले चाहिँ कान्छी आमा ल्याउनु भयो।
ला हो।
अनि अब घर बसेर हुँदैन, गाउँमा बसेर हुँदैन, यत्रो पढेको बाहुन केटा पण्डित पनि गरी खान्छ, ए हालो जोतेर बस्ने भयो भन्नु थाल्यो गाउँकाहरूले।
हजुर।
अनि अब गाउँमा फेरि त्यतिखेर रातुवा खोलामा पुल पनि बनेको थिएन, बिजोग थियो नि, पानीको सुविधाहरू पनि थिएन, खेती गर्नु पनि आकाशे भरमा होइन।
हजुर।
अनि हुँदैन हौ अब गाउँमा बसेर भनेर अनि छोराछोरी पोका पत्यौरा झोला बोकेर कहाँ हिँडेको पनि टुङ्गो भएन। अनि श्रीमती र जेठा छोरालाई चाहिँ ससुराली लगेर राखेँ।
हजुर।
अनि त्यसपछि त्यतिखेर पण्डितहरू खुब सिक्किम जान्थ्यो नि, अनि म पनि सिक्किम पसी गएँ। सिक्किमको त्यो बोजोघारी भन्ने ठाउँमा हाम्रो एकजना आफन्त दाजु हुनुहुन्थ्यो, त्यता बसेँ, एक महिना जति बसेँ।
हजुर।
छोराछोरीको फोन तारन्तार जान्छ, बुढीको फोन, होइन हुँदैन अब यसरी छुट्टिएर पर पर बसेर हुँदैन, जे हुन्छ नेपालमै गरी खाने भनेर फेरि फर्किआएँ। अनि त्यहाँबाट बुढी र सानो छोरा लिएर विराटनगर बसेँ। अब उतै डिग्री गर्नु पर्यो भनेर यहाँ पिण्डेश्वरबाट शास्त्री मात्रै सकेको थिएँ।
हजुर।
अनि विराटनगर गएको, विराटनगरमा पनि खोइ बस्नु सकिएन, काम पाउँदैन। अनि अब जेसुकै होस् हौ, धरान त दुई चारजना मान्छेहरू चिनेको छु, आफन्तहरू पनि छ, पहिलाको पुरानो चिनजान भएको मान्छेहरू छ, त्यहीँ पढेको ठाउँ केही न केही आतेपाते गरेर भए पनि बेलचा चलाएर भए पनि गरी खान्छु भनेर फेरि धरान आएँ। अनि यहाँ बसेपछि चाहिँ अनि बिस्तारो बिस्तारो यताउता गर्दा गर्दै एउटा स्कुलमा, राम्रै स्कुलमा जागिर भेटेँ होइन।
हजुर।
अब त्यहीँ काम गरी खाँदैछु, अहिले ठिक छ।
सरकारी जागिर त होइन नि?
सरकारी त होइन, प्राइभेट जागिर हो।
हजुर।
तै भए पनि भात खानु पुग्ने गरी पैसा दिएको छ।
हजुर।
चल्दैछ जिन्दगी।
भवानी गुरु, अब एउटा प्रसङ्ग, यो एउटा लवज तपाईँको होइन, जुन लवज अहिले यति चर्चित छ, ठ्याक्कै यो लवाजको सुरुवात अथवा यो लवज तपाईँले टपक्कै टिपिदिनु भयो नि, कसरी?
यस्तो छ, त्यो चुलाचुली पेल्टीमारी भन्ने ठाउँमा राई लिम्बूहरू थुप्रै छ है त्यहाँ पनि। अनि हामी गाईबस्तुहरू गोठला जान्थ्यौँ, हाम्रो घरदेखि माथि जङ्गल थियो, यही यस्तै नि यो धरान जस्तै।
हजुर।
हाम्रो चाहिँ यता सम्ममा, यता मासतिर पहाडहरू भएको ठाउँ, यो चुरे पहाड के भन्छ नि।
हजुर, हजुर।
अनि गाईबस्तु खोलै खोला खेद्दै खेद्दै जङ्गल खेद्थ्यौँ। अनि जङ्गलको छेउमा एकजना तम्मर खोले आमै हुनुहुन्थ्यो।
हजुर।
बोजू।
हजुर।
लिम्बूहरू नि हो उहाँहरू, आङथुप हो।
हजुर।
अनि गाईबस्तु जङ्गलमा उता बाख्रा खेदेर अनि तमरखोले आमैसँग जाउँ हौ बात मारौँ भनेर जान्थ्यौँ।
तपाईँ?
अनि बोजूले कहिले अम्बक खुवाउँथ्यो, बाहुनहरू आएछ, हो केटाहरू बस भन्थ्यो, जाँड खान्छौ छानौँ भन्थ्यो, जिस्काउँथ्यो होइन। अनि बोजूको लवज चाहिँ यस्तो राम्रो थियो, त्यो लिम्बू लवज।
कसरी बोल्नुहुन्थ्यो तपाईँसँग?
हौ नानी हौ, तिमीहरूले बाख्रा पाठा त उता खेदी गयौ हौ, यता बाली आएर खायो भने त तिमीहरूलाई छोप्छ है भन्थ्यो नि बोजूले। अनि बोजूको साह्रो मिठो लाग्थ्यो लवज।
हजुर।
हामीलाई जिस्क्याउँथ्यो पनि, नाति जस्तोहरू सानो केटाहरू थियौँ।
हजुर।
अनि बोजू चाहिँ अलिक जिस्क्याउने नि केटाकेटीमा होइन, त्यो यस्तो तान दिने के गर्ने होइन, जिस्क्याउने बाहुन केटाहरू भन्ने माया गर्थ्यो बोजूले। अनि एक दिन दुई दिन गर्दा गर्दै हाम्रो चौतारी वस्तु चराउने खेदाउने अनि आएर त्यहीँ बस्ने बोजूको घरमा। बोजूले यसो के के काम गर्दैछ भने सघाउ पगाउ गर्ने, खानु दिन्छ भनेर नि, कहिले मोही दिने कहिले अम्बकहरू दिने, कटहरहरू फलेको हुन्थ्यो सिजनमा, कटहरहरू फोरेर लो बाहुन केटाहरू खाऊ भनेर दिने, त्यसो गर्थ्यो। अनि बोजूसँग बोल्दा बोल्दै आमैलाई जिस्क्याउन यही लवजमा भन्दा भन्दै।
तपाईँहरूले जिस्काउनु भएको?
हामीले चाहिँ जिस्क्याएको बोजूलाई।
कसरी जिस्काउनुहुन्थ्यो?
हौ बोजू, अनि आतानबे हौ भन्थ्यौँ नि, जानी नजानी, भएन तैँले बोलेको भएन भन्थ्यो नि बोजूले। अनि हो त्यसो गर्दा गर्दै अब त्यो बानी पर्यो होइन।
हजुर।
अनि यो सिक्यौँ। अनि अरूसँग कहिलेकाहीँ यही टोनमा बोल्थेँ गाउँको साथीहरूसँग, लिम्बू जिस्काउँछस् अहिले खेल खेलमा चारिन्छ है हौ भन्थ्यो कि त्यो गाउँको ठट्टा नि।
हजुर।
अब यस्तो गर्दा गर्दै अब साथीभाइ सबै इष्टमित्र हिँड्ने डुल्ने स्कुल जाने खाने खेल्ने सबै लिम्बू राई लिम्बूहरू भएकोले यस्तै यस्तै बानी लाग्यो। अनि यो टोन बसी गयो हौ भैरव सर।
यो टोन अब अहिले तपाईँको युट्युबमा फेसबुकमा यति चर्चित छ होइन, र एउटा तपाईँले सुरुमै भन्नुभएको थियो म कसैलाई होच्याउने कसैलाई उयो गर्ने होइन, यो एउटा गाउँघरको परम्परागत अथवा त्यहाँको मौलिक एउटा आमाले बोल्नुभएको एउटा त्यो लवज हराउँदै गएको पनि छ होइन भन्छ। अब तपाईँ साँच्चै राम्रो अभिनय पनि गर्नुहुन्छ कि? अभिनय गर्ने सपना कतिको बोक्नुहुन्थ्यो?
भैरव सर, अब जिन्दगीको डोरी कताबाट कता डोरिँदो रहेछ कि। जिन्दगीमा मेरो चाहिँ पहिलेदेखि म खुब यो पिण्डेश्वर क्याम्पसमा नाटक पनि गरिहिन्थ्यौँ।
ए?
नाटक हामीले धेरै हजुर हजुर।
अभिनय गर्नुहुन्थ्यो है?
अनि सबैभन्दा धेरै मलाई पिण्डेश्वर क्याम्पसमा त्यो अनिरासो बिउ भन्ने एउटा सङ्गठन थियो, त्यसमा लागेको थियौँ। अनि हरेक वर्षको सरस्वती पूजामा नाटक देखाउँथ्यौँ, समसामयिक विषय होइन।
हजुर।
त्यतिखेर त अब काजी साहब होइन, गाउँघरको दुःख व्यथाहरू नाटकमा उतार्ने प्रयास गर्थ्यौँ। अनि त्यहाँ चाहिँ खालि मलाई विदूषक, यो हास्य कलाकारको अभिनय गर्नु साथीहरूले दिन्थ्यो।
हजुर।
अनि गुरुहरूले पनि हौ केटा तँ त कलाकारिता क्षेत्रमा राम्रो छ तेरो, अलिकति ठाउँ पाइस् भने त राम्रै हुन्छ हौ, तँ काठमाडौँतिर छिर भन्नुहुन्थ्यो। मेरो जिन्दगीको ठुलो रहर त्यो गुरुहरूको उत्प्रेरणा अनि सानैदेखि अलि हाँसी मजाक गर्ने, ठट्टा गर्ने, अझै पनि साथीहरू गाउँघरतिर हौ त्यो बाल्यकालमा तैँले हँसाएको अझै पनि सम्झिन्छु, फलानु ठाउँमा यसो भन्दा कम्ता हाँसेको थियौँ न भन्दै साथीहरू सम्झाउँछ।
हजुर।
त्यो प्रेरणाले गर्दा हाना ममा हास्य कलाकार बन्ने गुण पो छ कि जस्तो आफूलाई त्यो फिल हुन्थ्यो।
हजुर।
अनि पछाडि आइए बिए पढ्दा हौ कलाकार पो बन्नुपर्छ कि भन्ने भित्रैदेखि सपना एउटै सपना थियो।
सपना है? ए रहेछ है?
अनि अलिकति त्यतिखेर अब आर्थिक अवस्था कमजोर थियो होइन। बुवाले त अब मेरो बाउले चाहिँ एसएलसी पास गरेपछि हौ नानी अब पढाउनु सक्दिनँ, अब अलिअलि पढिहालिस्, यसो जजमान गर, यतै गाउँतिर बस भन्नुहुन्थ्यो। अनि आमाले एक दिन रुँदै थिएँ, बाउले त्यसो भनेपछि साह्रो नमिठो लाग्यो नि, पढ्ने रहर अब बाउले पनि नपढोस् भनेर होइन, आर्थिक अवस्था घरमा थिएन। त्यो अहिले सम्झिन्छु नि। बिचरा अब अर्काको बनी बुतो गरेर बल्ल बल्ल दुःख गरेर खुवाउँदै थियो बाउले।
है।
अनि अब धरान जाने, काठमाडौँ जाने पढ्नुलाई भन्दा कहाँबाट दियोस्, होइन? अनि एक दिन आमालाई भने, आमा, म त अब पढ्नु त पढ्छु नि, म जसरी भए पनि नपढी हुँदैन, एसएलसी पास गरेँ, अब यहाँदेखि अरू पनि थुप्रो पढाइ छ, म पढ्नु जान्छु आमा, मलाई नरोक, बरु म ऋण काट्छु यता गाउँतिर कसकसलाई, पाती पढ्छु नि हौ, यो बाहुनले जानेको मन्त्रहरू यसो घर घरमा फुल छिरुङ्दै गएँ भने त 200-400 बनाउँछु अनि जान्छु भनेको आमाले यता कता पटुकामा लुकाएको पैसा 300 रुपियाँ रहेछ। अनि त्यतिखेर दमकदेखि धरान आउनु 35 रुपियाँ लाग्थ्यो है गाडीमा।
हजुर।
अनि त्यो 300 रुपियाँ बोकेर आइगएँ आफ्नो सर्टिफिकेटहरू। अनि यता चन्द्र संस्कृतमा आएँ, पहिला त्यहाँ चिनेको साथीहरू थियो, त्यो साथीहरूले पिण्डेश्वर ल्याइदियो। अनि यता एडमिसन गरेँ।
कति लाग्थ्यो एडमिसन गर्दा?
एडमिसन गर्दा त्यतिखेर चाहिँ 150-200 कति लागेको थियो हौ। जे होस्, अरू पनि दुई चार पैसा उब्रियो। अनि घरबाट जे छ घरमा यसो लुगाफाटो लिनु गएँ। यहाँ एकजना हाम्रो भवानी खतिवडा नाम गरेको गुरुजी हुनुहुन्थ्यो।
हजुर।
अनि उहाँलाई गएर, हल्लु गुरुजी, म त गाउँको मान्छे, अलि अब यो सहरमा पढ्नुलाई गाह्रो पनि छ, खानु पर्यो, पिउनु पर्यो, लु मलाई चेप्नु है भने। अनि उहाँले कहिलेकाहीँ यसो पूजापाठ हुँदो हिँडाउनु भयो।
हजुर।
त्यही
तपाईँ खर्च। चाहिँ होस्टेलमै बस्नुभयो?
अनि त्यसपछि होस्टेलमा, छात्रावासमा बस्यौँ।
छात्रावासमा?
अनि त्यसपछि त्यो गुरुजीले सानैदेखि पढ्नु चाहिँ राम्रै पढ्थेछु क्यार संस्कृतहरू, रुद्रीहरू, चण्डीहरू राम्रो पढ्थेछु।
हजुर। हजुर।
अनि गुरुजीले जहाँ जाँदा पनि मलाई लिएर जाने नि। अनि हो त्यही खर्च जुटाउँदै यतै पढ्दै ओर्दै गर्दै गर्दै यतै यतै बस्यो। अनि पछाडि अब घर छोडेर हिँड्ने बानी भएपछि घरमा गाउँमा गएर बस्नु पनि मन लागेन।
हजुर।
गाउँमा फेरि केही पनि थिएन नि।
हजुर।
अब खेतीपाती गरौँ, पानी छैन, अलि बलौटे बलौटे माटो, खेतीपाती पनि राम्रो नहुने नि।
हजुर।
अनि बाख्राहरू पालौँ भन्दा पनि अब जङ्गल टाढा छ, खोला नालाहरू पनि सबै बन्द भयो।
हजुर।
अब एक्लै छु, भाइहरू मसिनो थियो फेरि।
कति भाइ तपाईँहरू?
हामीहरू छ भाइ।
ओहो।
अनि म कति म माइला।
तपाईँ चाहिँ जेठो? माइला।
अनि म चाहिँ कति 12 वर्षको हुँदा भाइहरू जन्मियो। अनि त्यसपछि आमा पनि रोगी, बाउ पनि रोगी गएको थियो। अनि एक्लै छु घरमा, अब श्रीमती पनि हुँदा त अब दुईजना त हुन्थ्यौँ। अब आफ्नो पनि छोरा जन्मी गएको, एक्लै केही पेसा व्यवसाय गर्नु पनि आँट आएन। अनि सहर छिरी गएँ यता अब धरानमा बस्दा
काठमाडौँ चाहिँ कसो छिर्नु भएन?
अनि त्यसपछि के भयो भने नि, कथा त लामो छ नि सर।
हजुर।
अनि पिण्डेश्वर पढ्दा पढ्दै अब काठमाडौँ यहाँ शास्त्री सकेँ। मेरो वेद विषय थियो। अब मेरो वेद विषयको डिग्री, आचार्य भन्छ है डिग्रीलाई संस्कृतमा।
हजुर।
आचार्य गर्नु चाहिँ काठमाडौँ जानुपर्छ, यहाँ थिएन। अब काठमाडौँमा यसो सोचेँ, कसकोमा जाने, साथीभाइ पनि चिनेको छैन। काठमाडौँमा त यहाँ धरान जतिको चिनेको मान्छे भएको भए पनि त उता केही न केही त हुन्थ्यो। अनि आँट आएन, बाउलाई गएर सुनाएँ, हौ काठमाडौँ जानु त झन् सक्दैनस् है, म त दिनु सक्दिनँ, पैसा छैन भन्यो बाउले। अनि आँट आएन जानु। नभए मेरो जिन्दगीको रहर चाहिँ अब शास्त्री सक्ने, अनि बाउसँग अलिअलि खर्च मागेर काठमाडौँ छिर्ने। अनि हाम्रो मनोज काका, मनोज गजुरेल लगायत अरू अरू चिनेको कलाकारहरूसँग सबैसँग भेटघाट गर्ने, अनि त्यसपछि उहाँहरूसँग बात मार्ने, अनि यो देशको एउटा होनहार कलाकार बन्ने ठुलो रहर थियो। तर अब यस्तै रहेछ जिन्दगीमा, होइन?
समय र परिस्थितिले।
समय र परिस्थितिले अब त्यो सपना पुरा नभए पनि अहिले अब यसो भिडियो सिडियो बनाउँछु।
हजुर।
धेरै श्रोता दर्शकहरूले हेरिदिनुहुन्छ, माया गर्नुभएको छ। अनि कतिजना चाहिँ अझै पनि समाजमा यस्तो मान्छेहरू भेट्छु, होइन, यसले त लिम्बूहरूलाई त साह्रो नराम्रो गिज्यायो भन्नेहरू पनि भेट्छु। तर भैरव सर, मैले यो टोन बोलेर लिम्बूहरूलाई जिस्क्याएको, उहाँहरूको लवजलाई गिज्याएको, खिज्याएको चाहिँ पटक्कै होइन।
यो हाम्रो गाउँको ग्रामीण भेग होइन, यो भाषा अहिले लिम्बूको बच्चाहरूले पनि बोल्नु छोड्यो।
यो लय,
यो लय, यो खालको लय बोल्नु पनि छोड्यो होइन। एउटा चाहिँ नि सामान्य, अस्ति कालले पो भिडियो हेर्दै थिएँ, हैट भनेको भरमा हाम्रो के अरे, हाम्रो एकजना तामाङ छ नि कलाकार।
हजुर।
उहाँले हैट, उहाँले त्यति भनेको भरमा त्यस्तो भएको छ होइन।
बुद्धि तामाङ।
मैले पनि यो टोन चाहिँ नमरोस् होइन, यो टोन चाहिँ सबैले सुनुन् होइन। हिजोको दिनमा गाउँघरमा लिम्बू समुदायमा यो खालको नेपाली पर्वते भाषा यो टोनमा बोल्थ्यो भन्ने चाहिँ नि रहिरहोस् भन्ने मेरो मूल उद्देश्य हो। तसर्थ यो कसैलाई नराम्रो होस् अथवा कुनै, फेरि मलाई के लाग्दैन भने म कुनै पनि जाति, भाषा, धर्म, संस्कृति, परम्परा हरेकलाई सम्मान गर्छु। त्यो संस्कार संस्कृतिप्रति आँच आउने खालको कुनै पनि कुरा भयो भिडियोमा मैले त्यस्तो खालको गरेँ भने चाहिँ कहीँ त्यस्तो ठेस लाग्ने भएको छ भने सबैसँग म क्षमा माग्छु। मैले संस्कार, संस्कृति, सभ्यता, हरेक सभ्यता, जुन सभ्यतामा हुर्किएँ म, त्यो सभ्यताप्रति ज्यादै नतमस्तक छु, सम्मान गर्दछु। लिम्बू संस्कृति, किराँत सभ्यता, म हुनु त बाहुन हुँ, तर म किराँत सभ्यतामा जन्मिएँ, हुर्किएँ। मेरो सभ्यता, मेरो संस्कृति, मेरो सभ्यता आफ्नो होला, तर म किराँत सभ्यतामा हुर्किएको बाहुन केटा हुँ। त्यसैले यो लिम्बू संस्कृति, किराँत सभ्यतासँग ज्यादै स्नेह छ, ममता छ। नेपालको पूर्वी भाग, अझ म त के भन्छु भने नि, हुन त अब धेरैले मन पराउँदैन होइन, यो हाम्रो प्रदेशलाई कोशी प्रदेशभन्दा पनि किराँत प्रदेश नाम राखेको भए कति राम्रो हुन्थ्यो। सभ्यतालाई सर्लक्क बोक्थ्यो होइन। किराँतभित्र तराई, लिम्बू, सुनुवार होइन, म पनि अर्थेँ नि होइन। कोशी प्रदेश पनि नाम के छ कसो छ थाहा छैन, तर सभ्यताको उजागर हुन्थ्यो भन्ने मलाई लाग्छ। तसर्थ सम्पूर्ण दर्शक महानुभावहरूलाई यति म बिन्ती गर्छु आज फेरि कि मैले यो लिम्बू टोन बोलेर कुनै जात, जाति, भाषा, धर्म, संस्कृतिलाई अपमान होइन, मैले सम्मान गर्ने प्रयत्न गरेको हुँ। यसलाई अन्यथा कसैले पनि नठानिदिनु होला भन्न चाहन्छु।
भवानी गुरु, आज लिम्बू गाउँको बाहुनको अलिकति केही डायलग त सुन्नै पर्छ। तपाईँको त्यो सङ्घर्षको कथाहरू आज धेरै दर्शकले थाहा पाउनुभयो। लिम्बू गाउँको बाहुन भन्ने मान्छे को हो, को हो लिम्बू गाउँको बाहुन भन्ने कुरामा ताप्लेजुङमा जन्मेको एउटा बाहुन केटो सङ्घर्ष गर्दै चुलाचुली इलामको, त्यस पछाडिको अर्को सङ्घर्षको यात्रा तय काठमाडौँबाट मोडिएर काठमाडौँ जाने चाहिँ इटहरीबाटै धरानतिर घुमेर आयो।
आयो।
अन्ततगत पिण्डेश्वर संस्कृत क्याम्पसमा त्यो यात्रा अड्कियो।
हो। हो।
र त्यहीबाट सङ्घर्ष गर्दा गर्दै आज यहाँसम्म आइपुग्नु भएको छ। र अत्यन्त यहाँको सङ्घर्षको बारेमा धेरै दर्शकले थाहा पाउनुभयो भन्ने मलाई लाग्छ। तपाईँको कलालाई माया गर्ने दर्शकहरूले भवानी गुरुको बारेमा।
अलिकति अझै सुनाउँछु है।
हजुर, हजुर।
श्रीमती सहित विराटनगर बसेपछि धरान आएँ होइन।
हजुर।
अब त्यतिखेर त दुई चारजना साथीभाइ चिन्नु बाहेक अरू कोही थिएन। अनि सानो एकजना हाम्रो गणेश चोकमा तामाङ आमा हुनुहुन्थ्यो।
हजुर।
त्यो एउटा एउटा भावीले लेखिदिएको हुँदो रहेछ नि सर। यो के तँ चिता म पुर्याउँछु भन्ने जस्तै।
हजुर।
भगवान्ले एउटा एउटा आमा बाउ बनाएर पठाएको हुँदो रहेछ है। मान्छे टुरो चाहिँ जिन्दगीमा कहीँ गए पनि हुँदैन।
हजुर।
होइन?
हजुर।
एकजना तामाङ आमा हुनुहुन्थ्यो, उहाँकोमा डेरा बस्यौँ।
हजुर।
अनि त्यो तामाङ आमाले जेठा छोरा 1.5 वर्षको त्यत्रो नानी, हौ तिमीहरू घर बसेर के गरी खान्छस् हौ, यो नानी म हेरिदिन्छु, तिमीहरू जा यो डोको बोक, कृषि बजारमा जाएर इस्कुस किन, अनि यो धरान बजारमा बेच्दै हिँड, पैसा कमाउँछस्।
ए?
के बस्छस् घरमा भन्यो।
हजुर।
अनि हौ त्यो अर्काको नानी होइन।
हजुर।
त्यो आमालाई म अझै पनि श्रद्धा गर्छु, सम्मान छ, उहाँ बितेर जानुभएको छ। तै भए पनि काइँली आमा भन्थ्यौँ।
हजुर।
अनि बुढाबुढी दुईटा डोको बोक्यौँ, अनि कृषि बजारमा जान्थ्यौँ, कहिले इस्कुस।
धरानमा तपाईँले?
हजुर, हजुर। कृषि बजारमा जान्थ्यौँ, कहिले सुन्तला होइन, सिजन अनुसार, कहिले साग सब्जी।
है?
धरानको यो चोप्पा चोप्पा घुमेर नि, हौ बेची हिँड्यौँ नि, काम त
कति समय त्यसो गर्नुभयो?
हामीले लगभग 6-7 महिना त्यति गऱ्यौँ। अनि त्यति भएपछि चाहिँ अनि अलिअलि मान्छेसँग चिनजान भयो नि। हना तँ त हना पहिला त अनि हाम्रो घरमा पूजा लगाउन आएको थिइस् होइन? हौ लु अब मेरो पण्डित है तँ, आजदेखि अब तैँले जे गरे पनि अब भोलिदेखि चाहिँ मेरोमा आइज है, नागपञ्चमी तैँ आइज, कुशे औँसी तैँ आइज, उता जनै पूर्णिमा यसो धागो बाँध्नुहरू पनि आइज भनेर एउटा दुईटा चिन्नु थाल्यो। अनि त्यति भएपछि चाहिँ अनि डोको बिसाएर अनि त्यतापट्टि लाग्यो। अनि एउटा जागिर पनि भेट्यो। अनि त्यसपछि डोको बोकेर इस्कुस बोक्नु छोड्यौँ नि। सङ्घर्षको कथा त कति छ, कति छ नि जिन्दगीमा।
है।
काम त दुःख पायौँ त।
है।
अनि
आज भवानी गुरुले अत्यन्त मान्छेको जीवन हेर्दाखेरि बाहिर जस्तो भए पनि त्यो भोगाइहरू हैन भोग्नेलाई थाहा हुन्छ। आज तपाईँले यति तपाईँको त्यो सङ्घर्षको कुराहरू यसरी हामीलाई राखिदिनु भयो र डोकोमा इस्कुस बोकेर बेचेको त्यो सङ्घर्षको क्षण र आज धरान 14 विजयपुरमा बस्नु भएको छ। आफ्नै खालको एउटा माहौल छ, आफ्नै खालको एउटा समय र परिस्थितिले त्यहाँ पुर्याउँदो रहेछ है गुरु।
हो, यो के रहेछ भने जिन्दगी भनेको अनुभव रहेछ। मलाई समग्रमा भन्नुपर्दा गोठ बसेको अनुभव छ। म 8-9 वर्षको थिएँ। माथि हामी त जङ्गलमा गोठ पाल्थ्यौँ। गोठमा एक्लै 15-20वटा गाई बस्तु बाख्रा।
ताप्लेजुङमा कि इलाममा।
होइन, इलाममा। 15-20 माउ गाई बस्तु बाख्रा पालेर गोठमा 15-20 दिन एक महिना एक्लै बसेको अनुभव पनि छ।
है।
घरमा बेलुका खानेकुरा नभएर हजुरको कोदोको पिठो रयालेर त्यही उमालेर खाएको अनुभव पनि छ, होइन? जङ्गलमा सिकट्टामा सुतेर रात बिताएको जिन्दगी पनि यही हो, होइन? जिन्दगी अनुभव रहेछ। मलाई जहाँसम्म लाग्छ, हामी जस्तो अब तपाईँले कति के बेहोर्नुभयो, होइन? हामी जतिको यो अहिलेको आधुनिक समय र त्यतिखेरको सङ्घर्षशील समयको बिचको समयमा जन्मियौँ, दुइटै अनुभव लगभग जिन्दगीमा गर्नु पाइयो, होइन? आजको यो आधुनिक समय, यो प्रविधिको एकदम व्यापकता भएको समय, खुसी लाग्छ जिन्दगीको त्यो अनुभवले अहिलेसम्म जहाँ पनि फिट हुन सकिएको छ, होइन? जहाँ गएर पनि हामी सेटल हुन सक्छौँ नि, होइन? अहिले तपाईँ हाम्रो नानीलाई गाउँमा लगेर एक रात राख्नु त हिँड कि हिँड, भोलि घर हिँड, अहिले घर हिँड, यहाँ झिँगा भन्क्यो, मच्छर लाग्यो, बाख्रा करायो, गाई करायो, ऊ गनायो, गोबर गनायो, हिलो भयो, माटोको घर छि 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 भन्छ नि, होइन?
गोबर गनायो।
तर हामी त जहाँ पनि सेटल हुन सक्छौँ। जिन्दगीको त्यो अनुभव मलाई यस्तो लाग्छ, त्यो दुःख होइन रहेछ, जिन्दगीको पाठशाला रहेछ क्या त्यो अभाव गरिबी भनेको चाहिँ।
हजुर।
त्यसैले म त अहिले त खुसी लाग्छ त्यो जिन्दगीको अनुभव लिनु पायौँ, होइन?
हजुर।
जे होस्, अहिले आनन्दै छ, ठिक छ। समाजमा सबै साथीभाइहरू हुनुहुन्छ, चिनजान छ। धेरैले यो सामाजिक सञ्जाल मार्फत चिन्नु भएको छ, फोन गर्नुहुन्छ। एकजना के निर्देशकले हौ फिल्म लेख्दैछु, तेरो एउटा रोल छ है पनि भन्दै हुनुहुन्थ्यो। अब त्यतापट्टि पो लाग्नुपर्छ कि जस्तो भइसक्यो।
तपाईँको यात्रा सफल रहोस्, होइन?
धन्यवाद छ।
अनि भवानी गुरु, अब ती सङ्घर्षको क्षणले जन्माएको एउटा लिम्बू गाउँको बाहुन, होइन? समय र परिस्थितिसँगै आज हामी यसरी दुःखम सुखमका कुरा भन्छन् है लिम्बूमा, होइन? यसरी हामी कुराकानी गरिरहेका छौँ। अहिले चाहिँ तपाईँले अलिकति क्यारिकेचरहरू गर्नुहुन्छ, अलिकति त्यो एउटा कथासँग जोडेर यो लवजलाई प्रस्तुत गर्नुहुन्छ। स्कुलको टाइम हुन्छ अनि झन् यति व्यस्त, कुन समयमा चाहिँ यसरी गर्नुहुन्छ तपाईँले?
यो के भन्छ नि, खाने मुखलाई जुङ्गाले छेक्दैन भने जस्तो, कहिलेकाहीँ छुट्टीको समयमा मिल्यो भने, छुट्टीको समयमा फुर्सद छ भने दुई चारवटा बनाइराख्यो भिडियोहरू, अनि समय समयमा बनायो, होइन, लगायो, त्यसो गर्छु। कहिलेकाहीँ त अब हिँड्दा हिँड्दै कथा फुर्छ, त्यहीँ एउटालाई क्यामेरा समासमा भन्यो, अनि आफू गनगनाउनु थाल्यो, होइन?
है।
आफै कथा बनिहाल्छ।
अहिलेसम्म तपाईँले कुनै टेलिसिरियल अथवा फिल्म अथवा कुनै केमा अभिनय गर्नुभएको छ?
छैन।
छैन।
अहिलेसम्म त्यस्तो अवसरहरू। त्यो दिमागमा घरिघरि झट्ट कता के एउटा विषयवस्तु आउँछ कि अनि सम्झिँदै आयो। अनि कहिले बुढीलाई लु क्यामेरा समात समात भन्यो, कहिले वल्लो घर पल्लो घरको भाइहरू भेट्छु, लु समाउ समाउ भन्छु। अनि अलिकति व्यङ्ग्यात्मक खालको बनाउनु अलि रहर लाग्छ। व्यङ्ग्य चाहिँ समाजको व्यथिति, राजनीतिक व्यथितिहरू हुन्छ नि, हो त्यस्तो कुरामा अलिकति व्यङ्ग्य गर्नु मन लाग्छ र त्यतापट्टिको।
अब अहिले तपाईँ र म यसरी कुराकानी गर्दा गर्दै ठ्याक्कै कुलमान घिसिङलाई सम्झ्यौँ, लाइन गयो।
हो, लाइन गयो त।
के भन्नुहुन्छ तपाईँ यसलाई?
अब
यसलाई तपाईँले ठ्याक्कै यसलाई व्यङ्ग्यात्मक तरिकाले प्रस्तुत गर्नु पो लगाएँ हौ गुरु मैले अब।
अब सालोको हाली मुहाली छ, के भन्नु हौ अब यहाँभन्दा नभनौँ। सालोले गर्नु हार गरेको छ। अब इन्भर्टर कता टडकबाट छिर्दै गरेको पनि छ भन्छ। इन्भर्टरहरू बेच्नु बानी परेको, कमिसन खानु पल्केकोहरूसँग सकिँदैन, यस्तै हो अब।
है, झ्याप्पै गयो।
गयो नि, अब गयो त बुढो सम्झिँदा।
यसपटक तपाईँले गाई जात्रा अथवा यो खालको कुनै विषयसँग व्यङ्ग्य गर्ने भिडियोहरू के के बनाउनु भयो?
सबैभन्दा अब मलाई समस्या चाहिँ के छ भने विषयवस्तुहरू बनाउनु त आउँछ, खोज विषयवस्तुहरू त सम्झिन्छु। अलिकति मलाई समस्या के छ भने यो प्रविधिसँग अलिकति म अपरिचित छु, बिस्तारै परिचित हुँदैछु। अनि यो प्राविधिक कुराहरू अलिकति अभाव छ हौ मसँग।
है।
यो खिच्नेदेखि लिएर होइन, यो के भन्छ, यो रेकर्ड गर्ने चिजहरू, यो चिजहरू अलि अभाव भएकोले अलि समस्याहरू भइरहेको छ। अनि अब एडिट गर्नु पनि अलि गतिलो गरी नजान्दा अप्ठ्यारो हुँदो रहेछ, यो पनि समस्या छ। नभए त एउटा सिरियलै पो सोचेको विषयवस्तु त निस्किहाल्छ नि। गाउँघरको एउटा परिकल्पना गरेर गाउँघरको विषयवस्तुहरू उठान गरेर एउटा सिरियल चलाउने रहर चाहिँ छ, तर अब त्यही हो, प्रविधिसँग अलि अपरिचित छु, त्यसले अलिकति समस्या हुँदैछ। तै भए पनि दुःखम सुखम यसो टाका टुक्का टुक्रा टुक्री भिडियोहरू त हुँदै पो छ है अलिअलि।
है। तपाईँ चाहिँ खास गरेर कस्तो कस्तो अहिले पछिल्लो समय कुन कुन सिरियलहरू अथवा भिडियोहरू हेर्नुहुन्छ?
म यो लाल कान्छी भन्ने छ।
ओहो, मलाई मनपर्ने।
त्यो लाल कान्छी साँच्चै भन्ने हो भने त हौ गाउँको त्यो हामी हुर्किँदाको समयको नि टपक्क विषयवस्तु छ यो।
हजुर।
कलाकारहरू कताको हो भेट्नु त खुब रहर लागेको छ है।
धरानको हुनुहुन्छ, तेह्रथुमको हुनुहुन्छ है।
ए हो र?
हजुर।
ए धरानकै हो?
हाम्रो कुशल थलङ हुनुहुन्छ गायक।
ए हजुर हजुर।
अनि हाम्रो शिव भाइहरू हुनुहुन्छ होइन। अनि हाम्रो
ए लु, अब भैरव सर यहाँ बिचैमा रोकेँ, एक दिन कुन दिन एउटा ऊ बनाएर एक दिन भेट गराउनु त।
ल तपाईँलाई
साह्रो राम्रो लाग्छ है लाल कान्छी भन्ने सिरियल कि।
हजुर।
हौ त्यही समुदायमा हुर्किएर भएर होला ठ्याक्कै म त्यहीँ छेउछाउ छु कि जस्तो हुन्छ नि।
त्यति राम्रो छ है।
हो, राम्रो लाग्छ।
एउटा
मौलिकता छ त्यसमा।
बोकेको छ।
एउटा लिम्बू संस्कृतिको चाहिँ त्यो विशेष गरी च्याब्रुङ भयो होइन, अनि लिम्बू कल्चर लिम्बू संस्कृतिलाई चाहिँ एक किसिमको पुनरुत्थान जस्तो नि, अहिले बिर्सिरहेको जेनेरेसनलाई चिनाउनुलाई चाहिँ नि उहाँहरूले ठुलो भूमिका खेल्नु भएको जस्तो लाग्छ। यो सिरियलले अझै निरन्तरता पाओस् है, मेरो पनि शुभकामना। यस्तै टिपिकल कुराहरू लिम्बू संस्कृतिसँग सम्बन्धित, लिम्बू परम्परासँग सम्बन्धित, लिम्बू परिवारसँग सम्बन्धित, लिम्बू चाहिँ नि खेतीपातीसँग सम्बन्धित यी यस्ता कुराहरू अझै मजाले अझै मसिनो गरी मिहि गरी ल्याउनुहोला। यसको लागि लालकान्छी परिवारलाई मेरो शुभकामना छ। हजुरहरूको सिरियल म कहिलेकाहीँ चाहिँ अब यो मोबाइल, यही मोबाइल हो, कहिलेकाहीँ चाहिँ धोका दिन्छ र कता के हुन्छ मिल्दैन, नभए प्राय सबै सिरियलहरू हेर्ने गर्छु, राम्रो लाग्छ। त्यहाँ अभिनय गर्ने हरेक कलाकारहरू एउटा पात्रहरू त्यो लिम्बू कल्चरलाई यति मिठो गरी उठाउनु भएको छ, खुसी लाग्छ, राम्रो छ। यसको लागि लालकान्छी परिवारप्रति आभारी छु। तपाईँहरूको सिरियल हेरेर, तपाईँहरूको चाहिँ नि त्यो अभिनय हेरेर, हजुरहरूले पस्किएको सांस्कृतिक पक्षहरू हेरेर म पनि केही कुरा सिकिरहेको छु। यसको लागि धेरै धेरै धन्यवाद।
अब भवानी गुरु, कुरा गर्दा गर्दै सालको कुरा पनि गरियो। नेपालको राजनीति यस्तै छ होइन?
हो।
अब अत्यन्त सङ्घर्षका कुराहरू तपाईँसँग गर्दा गर्दै समयले पनि निटो काटेछ। तपाईँको अभिनय, तपाईँको जुन क्यारिकेचरसँग जोडेर कुनै समय एउटा फेरि भिडियो बनाउला। अन्तिममा जाँदा जाँदै सम्पूर्ण लिम्बू गाउँको बाहुन उर्फ भवानी खतिवडा खोजिरहने मान्छेहरूले आज पक्कै पनि को हो भन्ने राम्ररी बुझ्नुभयो भन्ने लाग्छ र सम्पूर्ण दर्शकहरूलाई के भन्नुहुन्छ?
हजुर। मलाई यो अरू मसँग कलाकारिता अथवा मेरो अरू क्षमता केही छ छैन मलाई थाहा छैन, तर मलाई यो लिम्बू गाउँको बाहुन यो मेरो उपनाम राखिदिनु हुने मनोज काकाप्रति आभार व्यक्त गर्दछु। उहाँले मेरो यो नामाकरण गरिदिनु भयो र धेरै दर्शक श्रोताहरूले मलाई चिन्ने अवसर पाउनुभयो। यसको निम्ति उहाँप्रति आभार व्यक्त गर्दै मेरा सम्पूर्ण दर्शक श्रोताहरूलाई यसै गरी माया गरिदिनुहोला। अझै अवसर पाएदेखि लिम्बू संस्कृतिसँग सम्बन्धित कुनै एउटा टेलिसिरियल अथवा कुनै एउटा फिल्ममा त्यस्तो क्षेत्री बाहुनको पनि भूमिका निर्वाह गर्ने कतै समस्या छ भने सम्झिदिनु होला। एउटा एउटा अवसर पाइयो भने म मेरो कला जीवन्त राख्ने उसमा छु। सम्पूर्ण दर्शक श्रोताहरूले जो माया गरिदिनु भएको छ यसप्रति ज्यादै आभार व्यक्त गर्न चाहन्छु। सम्पूर्ण दर्शक जसले मलाई माया गर्नुभएको छ उहाँहरूप्रति धेरै धेरै धन्यवाद, आभार व्यक्त गर्दछु।
हस् त, धन्यवाद, समय दिनुभयो।
धन्यवाद। सेन्दिरो।
सेन्दिरो।